सधैँभरि टिकटकमा देखिरहेको थिएँ।
हजुर, हात हिलाइदिनु। Good good good. उठ्छ बस, उठ्छ बस, ओइ ओइ, उठ्छ बस, ओइ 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 ओइ। ल हेर्नुहोस्, ब्यान्ड ब्यान्ड एकदमै जोसिलो ब्यान्ड, एकदमै। हेर्नुहोस्, सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँलाई जोडेर दर्शन भेट गर्न चाहन्छु। आज म मेरो साथी भनौँ या दाई भनौँ, एकदम घर नजिकको धनबहादुर लामिछानेको छोरी प्लस सीता लामिछानेको छोरीको बिहाको जति पनि एक्टिभिटी छ यो लेक साइड पार्टी प्यालेस क्रिस्टल महलमा म्यारिड हुँदैछ, त्यसको जति पनि एक्टिभिटी छ मैले तपाईँहरूलाई सम्पूर्ण विवरण देखाउने छु। जति पनि चिनेको साथीहरू हुनुहुन्छ अवश्य पनि साथमा साथ दिएर अगाडि बढ्नुहोला। अब लामिछाने दिदी र दाईको छोरीको पार्टीमा आइयो, दुई चार शब्द तिमीले पनि भन।
ल, आज हामीलाई यहाँ अब निमन्त्रण गर्नुभएको छ यो क्रिस्टल पार्टी प्यालेसमा। यसमा हामी अब निमन्त्रणको लागि आइएछ। अब नानीलाई आशीर्वाद दिन र अब भोज पनि गर्ने हो।
हो
अब भर्खर आउँदैछौँ हामी, अब गेटबाट इन्ट्री हुन्छौँ र यहाँ नानी अनि त्यहाँबाट बाबुको फोटो पनि गेटैमा एकदम राम्रोसँग सजाएर राख्नुभएको छ। उहाँ नानी बाबुलाई एकदम हाम्रो आशीर्वाद छ भन्दै आजको ब्लगमा यो अब यो पार्टीको र यही खानपिनको यही बिहाबाट बिहा नै देख्नुहुनेछ।
र ल मैले के भन्न चाहन्छु भने यहाँबाट दुलै दुलहा हुनुहुन्छ, एकदम देख्दा पनि च्याट्ट सारीमा र सुटमा सजिएको राजा रानी जस्तो देखिएछ। मैले मेरो ब्लगबाट के भन्न चाहन्छु भने यहीँबाट उहाँहरूलाई कङ्ग्रेचुलेसन, प्रगतिको दाम्पत्य जीवन प्रगतिको कामना होस् पनि भन्दै अगाडिको तपाईँहरूलाई मैले गोब्रो यो क्रिस्टलको पार्टी प्यालेसमा यो लेक साइडमा छ। मैले बिहाको जति पनि एक्टिभिटिजहरू छ मैले देखाउँछु। सुबु के हाल छ? अब
भ्लग हो तपाईँको?
मेरो मतलब छोराको साथी सुबु होइन, बस्ने होइन, आज देख्दाखेरि एकदम खुसी लाग्यो।
सुस्नेत।
अब तपाईँ पनि बिहामा आउनुभयो होइन, अब कस्तो लागिरहेको छ त नि?
हजुर,
अब यहाँ हाम्रै घरको नजिकको चेली हुनुहुन्छ होइन, अब मेरो छोराको साथी पनि होइन, र दुई चार शब्द भन्नु पर्यो नानीको बिहाको उपलक्ष्यमा।
एकदम रमाइलो। हजुर, अब धेरै धेरै बधाई छ, त्यही हो। अरू त
अरू त अरू ठिक छ। अनि तपाईँले खानपिन गर्नुभयो?
हजुर,
ल ठिक छ, एकदम एक्टिभिटिजहरू हामी भर्खर आएको छु। मतलब नानीलाई यहीँबाट मुबारक पनि भन्न चाहन्छु होइन।
हजुर, हुन्छ।
ल thank you बाबु। ल अब यहाँ हाम्रो
दुलाको भाइ हुनुहुन्छ यहाँ, दाई दाई दाई।
दुलाको दाई पनि हुनुहुन्छ, तपाईँ दुलाको दाईहरू हुनुहुन्छ, उहाँको पनि मौका मिल्यो भने मैले इन्टरभ्यू पनि लिनेछु। ल हेर्नुहोस् यो एक्टिभिटिजहरू यहाँ हाम्रो एकदमै लोकप्रिय दाई भनौँ साथी भनौँ, उहाँको छोरी हुनुहुन्छ, मेरै छोरी बराबरको हुनुहुन्छ। जति पनि छ। ल हेर्नुहोस् यो एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाएको छु, अहिले खानपिनको देखाउँदैछु। ल हेर्नुहोस्, र उहाँलाई मैले के भन्न चाहन्छु भने मेरो च्यानलबाट नानीलाई प्रगतिको कामना पनि भन्न चाहन्छु। ल हेर्नुहोस् दुलै नानी, उहाँको ठुलो बुवा बुवा, मैले अहिले इन्टरभ्यू पनि लिन्छु, उहाँ ठुलो बुवा हुनुहुन्छ, उहाँ बुवाको अहिले है एकछिनपछि मैले इन्टरभ्यू लिन्छु, उहाँहरू अहिले बिजी हुनुहुन्छ। नमस्ते बुवा। ल हेर्नुहोस् बाजा गाजाको साथ जन्ती यहाँ आइसकेको जानकारी दिन चाहन्छु मैले। ल हेर्नुहोस् जति पनि दर्शकबिन हुनुहुन्छ, हाम्रो सीता म्याडम धनबहादुर लामिछानेको छोरीको बिहाको जन्ती यहाँ आइसकेको मैले जानकारी दिन चाहेँ। ल हेर्नुहोस् दुलाहा राजालाई यहाँ मैले देखाउन चाहेँ। ल हेर्नुहोस् घोडामाथि च्याट्ट सरेर हात हिलाइदिनु, गुड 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 हो यसरी। ल दुलाहा राजा हुनुहुन्छ। ल हेर्नुहोस् च्याट्ट सजिएर घोडाको साथमा आउनुभएको छ। एकदमै तपाईँलाई यही मेरो च्यानलबाट कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। ल गुड गुड। ल हेर्नुहोस् जन्तीको साथ बाजा गाजाको साथ यहाँ प्रवेश भइसकेको मैले जानकारी गराउन चाहेँ। हाम्रो मतलब दुलाहा राजा घोडामाथि च्याट्ट छाता ओढेर यसरी आउनुभएको छ, खुसीको कुरा हो। लेक साइड क्रिस्टलमा पार्टी प्यालेसमा बिहा हुँदैछ, जन्ती आएको सङ्केत जानकारी मैले दिन चाहेँ। ल हेर्नुहोस् यो हो, यो भित्र अब हाम्रो जन्ती सवार हुन्छ। जन्तीको लागि जति पनि हुनुहुन्छ यहाँ रिसेप्सनमा रिसिभ गर्नको लागि बस्नुभएको छ। ल हेर्नुहोस् एकदम खुसीको कुरा हो यो।
जानकारी दिन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, जन्ती पर्सि चाहिँ यहाँबाट जन्ती क्रिस्टल महलमा इन हुँदैछ। दुलाको बुवा यहाँ हुनुहुन्छ, दुलाको जेठो बुवा यहाँ हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् जी, अब दुलहा राजाले च्याट्ट छाता ओढेर सवार हुँदै हुनुहुन्छ। ल हेर्नुहोस्, तपाईँलाई मैले यहीँबाट मेरो च्यानलबाट प्रगतिको कामना पनि भन्न चाहन्छु। ल हेर्नुहोस्, यो मुबारक छ तपाईँलाई। मेरो च्यानलबाट के भन्न चाहन्छु भने मुबारक छ तपाईँलाई है। ल हेर्नुहोस्, ल जय जय हो तपाईँको हाम्रो नानी र ज्वाइँ राजाको प्रगतिको कामना पनि भन्न चाहन्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जन्तीको बाजा गाजाको साथ जन्ती यहाँ आइसकेको मैले जानकारी दिन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सम्पूर्ण मैले यी हाम्रो बहिनी बाई गरिदिनु। ल हेर्नुहोस्, जन्ती यहाँ आइसकेको सङ्केत मैले दिएँ तपाईँहरूलाई। ल हेर्नुहोस् त, बाजा गाजाको साथ, ल हेर्नुहोस् ब्यान्डको साथ। Bye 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 bye. क्या मजाले बाजा बजाएको। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, बाजा गाजाको साथ, ब्यान्डको साथ जन्ती पसिसकेको जानकारी मैले ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल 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 हेर्नुहोस्, क्या मजाको साथ बाजा। ल हेर्नुहोस्, ब्यान्ड एकदमै जोसिलो ब्यान्ड, एकदमै हेर्नुहोस् त, एकदमै तपाईँहरूलाई यहीँबाट मैले के भन्न चाहन्छु भने मुबारक छ तपाईँलाई। ल हेर्नुहोस् बाजा, ल हेर्नुहोस्, एकदमै मुबारक छ तपाईँलाई। यो इन भइसकेको जानकारी त मैले दिएँ तपाईँहरूलाई है। ल हेर्नुहोस्, अब सारा एक्टिभिटिजहरू यहाँ एकदम भिड। ल हेर्नुहोस्, ब्यान्ड खत्तम हुने साथ सुनसान भइगयो एकदमै। ओहो, तपाईँ नै हुनुहुँदो रहेछ। ल thank you so much, त्यही भएर पो जोस ल्याउनु भयो रहेछ।
हजुरहरूलाई सधैँभरि टिकटकमा देखिरहेको थिएँ।
हजुर, फेरि दोस्रोचोटि भेट भयो तपाईँसित, एकदमै मुबारक छ। अब
हजुरसँग चाहिँ पहिला सेकेन्डचोटि भयो, उहाँसँग चाहिँ फर्स्ट।
फर्स्टचोटि भयो, मैले भनिरहेको छु तपाईँ जोसीको साथ दिनुपर्ने भनेको चिनेको त हुनुहुन्छ।
हेरिराख्नु भएको थियो कि? हेरिराख्नु भएको थियो? अनि हजुरले
ए अनि आरामै हुनुहुन्छ, एकदम खुसी लाग्यो। तपाईँको ब्यान्डमा आज उफ्रिनु पर्छ है। हुन्छ हजुर।
उहाँ।
ए ल, ए त्यही त। ल thank you so much. बेहुलीलाई अब भित्र मण्डपमा लैजाँदै नानीलाई मैले मेरो च्यानलबाट प्रगतिको कामना पनि भन्न चाहन्छु। ल हेर्नुहोस्, ए ठ्याक्क लाएर अब भित्र मण्डपमा लैजाँदा है, ल हेर्नुहोस्, एकदम सबै भव्यको साथ बिहा हुँदैछ। मैले मेरो च्यानलबाट के भन्न चाहन्छु भने प्रगतिको कामना पनि भन्न चाहन्छु। ल यो बिहाको मण्डप मैले देखाउँछु, पण्डितजीले पूजा गराउँदै हुनुहुन्छ। अब ल हेर्नुहोस्, यो बिहाको मण्डप, उहाँलाई प्रगतिको कामना पनि भन्न चाहन्छु मेरो च्यानलबाट। ल हेर्नुहोस्, मण्डप छ यो, मैले तपाईँहरूलाई दुलै रानी हुनुहुन्छ यहाँ है।
नेसनल इन्भेन्टिभ बोर्डिङ स्कुलको प्रिन्सिपल म्याम हुनुहुन्छ उमा लामिछाने। मैले पर्सिको बिहामा उहाँलाई अवश्य पनि इन्टरभ्यू लिनेछु। उहाँको धेरै योगदान छ मेरो पूजा छोरी र विशालको विषयमा। मैले अहिले उहाँलाई देखाएँ मात्रै, उहाँको इन्टरभ्यू अवश्य पनि मैले अर्को ब्लगमा एकदमै डिटेल रूपमा लिनेछु। नमस्ते म्याम, एकदमै
Thank you हजुरलाई welcome, हजुरलाई बिहाको दिनमा हजुरलाई welcome छ।
thank you ma'am, thank you ma'am. उहाँ पनि नेसनल स्कुलकै टिचर हुनुहुन्छ, उहाँ पनि प्रिन्सिपलै हुनुहुन्छ।
अनि घर जानु पर्ने भयो अनि
ल हेर्नुहोस्, मैले मण्डपको पनि देखाएँ, दुलहा दुलहीको मण्डपमा अब जति पनि छ हाम्रो हिन्दू धर्मले जो पण्डितजी राखेर पूजा हुँदैछ, हिन्दू धर्मको रीतिरिवाजबाट बिहा सम्पन्न हुँदैछ। ल हेर्नुहोस्, फेरि पनि मेरो च्यानलबाट के भन्न चाहन्छु भने कङ्ग्रेचुलेसन, तपाईँलाई मुबारकबाद पनि दिन चाहन्छु। ल हेर्नुहोस्, मण्डपको मैले तपाईँहरूलाई पूजा देखाउन चाहेँ। प्रगतिको कामनासहित दाम्पत्य जीवन फलोस् फुलोस्। ल हेर्नुहोस्, मैले सारा मण्डपको मैले तपाईँहरूलाई कप्चर गरेर देखाउन चाहेँ। ल हेर्नुहोस्, जो पनि छ यो मेरो जति पनि च्यानल हेर्ने साथीहरूलाई मैले के भन्न चाहन्छु भने होइन, यसरी नै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। रीतिरिवाजको अनुसार उहाँको जेठा ठुलो बुवाले सम्पन्न गर्दै हुनुहुन्छ बिहा। दुलहीको ठुलो बुवा पर्नुहुन्छ उहाँ। ल
यता साथी हाम्रो के सञ्जीवनी नारी समूहको अध्यक्ष हुनुहुन्छ।
ल इन्ट्रोडक्सन हुँदैछ। अध्यक्ष हाम्रो सञ्जीवनी नारी समूहको बहिनी पनि हुनुहुन्छ र सम्पूर्णलाई मैले देखाउन चाहेँ।
सञ्जीवनी नारी
ल हेर्नुहोस्, यो बिहामा सम्पूर्ण अब मैले हाम्रो नजिकको दिदीहरूलाई पनि देखाउन चाहेँ। दिदी नमस्ते, बिहामा आउनुभएको छ बहिनी नमस्ते। अब हाम्रो सधैँ मलाई लाइक कमेन्ट गरेर आउने दिदी सेयर गर्छु एकदमै। सायद उहाँको हस्बेन्ड पनि आर्मी एयरफोर्सको हुनुहुन्छ, इन्डियन आर्मीको, त्यो भएर पनि हो कि होइन दिदी? मजा गरेको दिदी, बाई गरिदिनु दिदी। ल यहाँ हाम्रो बहिनी हुनुहुन्छ, यहाँ हाम्रो त बहिनी खै त नि भाइ बहिनी कता घर जानुभयो। ल ठिक छ, जति पनि चिन्नुहुन्छ बहिनीलाई, नचिनेको पनि चिन्दैन है, मेरो घर छेउकै बहिनी हुनुहुन्छ। यहाँ दिदीलाई त तपाईँहरूले चिनिहाल्नुभयो। ल दर्शन गर्न चाहे दिदी। ल हेर्नुहोस्, यो मनमोहित गर्ने डान्स के हेर्न पनि एकदमै अनौठो लाग्ने, यति जोसको साथ बिचमा मेरो फ्यामिली पनि नाच्दै छन्, प्लस साइडमा ल हेर्नुहोस् यो नानीहरू नाचेको, प्लस यो ओहो एकदमै हेरिरहम जस्तो डान्स के गुड। ल हेर्नुहोस्, बाजा तालमा हाम्रो सांस्कृतिक यो कला सांस्कृतिक भित्र पर्छ यसरी। ल हेर्नुहोस्, मैले यो उठ बस उठ बस, ओइ ओइ उठ बस, ओइ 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 ओइ, यो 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 प्रणाम। यो मलाई याद आयो कि नहारा बजाउने भन्छ पहिला गाउँघरमा। ल हेर्नुहोस् त दिदी, ल ल हेर्नुहोस्, यो आज हकिकतमै गर्वको कुरा छ। हाम्रो नेपाल सशस्त्र बल भनेपछि नेपाल सशस्त्र बल भनिसकेपछि नामै काफी छ, नामै काफी छ। किन भन्दाखेरि हाम्रो शक्तिशाली मतलब सेनाभित्र पर्छ, नेपाल आर्मीको दर्जा पाएको सशस्त्र हो। मलाई हकिकतै खुसी लाग्यो। यहाँको असै साहब हुनुहुन्छ, असै साहब हुनुहुन्छ, उहाँसित पनि पहिला मैले न्यु इयरमा जमर्को गरेको थिएँ। आज मैले उहाँसित एउटा सानो उहाँको टिमवर्कसित मैले सानो इन्टरभ्यू लिन चाहेँ र यो खुसीको कुरा हो। नेपाल आर्मी पुलिस, म पनि आर्मीको मान्छे, तर यो फेसिलिटी हाम्रो आर्मीमा दिन्न भने हाम्रो नेपाल उहाँको कमान्डरहरूले धेरै दिमाग लगाएर यो चिजलाई निकाल्नु भएको छ बाहिर। यो बजेटको हिसाबले पनि, बाहिर देखाउनेको हिसाबले पनि एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। यो तीनौँ सेनामा हुन जरुरी छ। यति भन्दै मतलब सर मैले के भन्न चाहन्छु भने सशस्त्र बलमा तपाईँहरूले मतलब ड्युटी गर्नुहुन्छ, म सेक्युरिटीको बिहाफले उता गएको। तपाईँहरूले जो यो अहिले काम गर्नुभएको छ, यो तपाईँले अलग ट्रेनिङ पाउनुहुन्छ कि के छ यसमा?
हाम्रो सर्वप्रथम त हजुरलाई धन्यवाद।
हजुर
यो चाहिँ हाम्रो सशस्त्र बलमा
हजुर
ब्यान्डको छुट्टै हुन्छ यसमा।
हजुर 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 हजुर
यो एक वर्षको ट्रेनिङ हुन्छ। यो ट्रेनिङ समापन पश्चात हामीलाई चाहिँ अब दैनिक सिकाइएको गीतहरू चाहिँ प्ले गर्न सक्छौँ
हजुर हजुर हजुर।
र अब यसरी चाहिँ हामीलाई पब्लिकहरूले चाहिँ।
ल यति भन्दै सम्पूर्ण यस्तो सशस्त्र बलको सेना हुनुहुन्छ तपाईँहरू, होइन? भोलि लडाइँ लाग्यो भने लडाइँमा पनि जाने हो, आम पब्लिकसित पनि इन्टरेक्सनमा जाने हो। यति भन्दै मेरो सम्पूर्ण युट्युब हेर्ने बस्ने रहने साथीहरूलाई के भन्न चाहनुहुन्छ? हजुर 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 एकदम सही साहब हुनुहुन्छ भने अब सही साहब हुनुहुन्छ, भोलि सही साहब हुनुहुन्छ, होइन? तपाईँको विचार यस्तै अग्लो होस् भन्दै पछि फेरि तपाईँको टिम वर्क साथीहरू हुनुहुन्छ, उहाँहरूसित म बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। ल हामीले आज धनबहादुर लामिछाने र सीता लामिछाने को छोरीको बिहाको सारा एक्टिभिटिज मैले क्रिस्टल महलबाट तपाईँहरूलाई प्रत्यक्ष देखाएँ। हो, ब्लगको तौरमा हुन्छ, कहिले काहीँ बिहाको पनि देखाउन पर्छ। कस्तो लाग्यो? आज मैले जाँदा जाँदा के भन्न चाहन्छु भने नानीको यो दाम्पत्य जीवन सुखमय रहोस् भनेर मैले यही मेरो च्यानलबाट प्रगतिको कामना पनि गर्न चाहन्छु। यति भन्दै सम्पूर्ण बिहाको एक्टिभिटिजहरू मैले यसमा कैद गरेको छु। कस्तो लाग्यो प्रक्रिया अवश्य पनि दिनुहोला। जस्तोको तस्तै प्रक्रिया दिनुभयो भने मैले अगाडि मेरो जति पनि कमी छ त्यसलाई सुधार्ने मौका पाउनेछु भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। दुई चार शब्द मेरो म्याडमले मतलब यहाँको जो कि बिहाको एक्टिभिटिजहरू मेरो म्याडमले दुई चार शब्द बोल्नु पर्यो।
र आज हामी यो क्रिस्टल महलबाट अब पार्टीको
बिहाको
बिहाको पार्टीको अटेन्ड गरेर अब हामी यसको यो ब्लगमा यसको एक्टिभिटिजहरू हजुरले यसमा देख्न पाउनुहुन्छ। र अब हामी ढिला नगरिकन अब बिदा पनि हुन चाहन्छौँ। यो उपलक्ष्यमा आज हामी यो नयाँ पार्टीको झलकहरू देखाएर हामी बिदा हुन चाहन्छौँ।
पर्ख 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 यति भन्दै जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हामी दुई जोडी तपाईँको दिन शुभ रहोस्।